थियौँ। अब हामी यो 190लाई पनि त्यही किसिमबाट यसलाई भेगीय रूपबाट केवल एउटा औपचारिक अनौपचारिक क्षेत्र मात्र नभइकन, घरेलु मात्र नभइकन यस्ता जुन सुलुकका कुराहरू, यो डिजिटल क्राइमसँग जोडिएका कुराहरू र त्यसबाट पर्ने सम्भावना र त्यसबाट आर्थिक हिंसा समेत जुन बढ्दै गएका घटनाक्रमहरू हामी सुनिराखेका छौँ, त्यसलाई समेत नेपालको कानुनले त्यसलाई समेत संशोधन गरेर त्यसलाई लिपिबद्ध, एकीकृत लिपिबद्ध गर्नको लागि पनि 190 पास गर्नुपर्ने हुन्छ। त्यसको लागि सरकारलाई र राजनीतिक पार्टीहरूलाई गम्भीर बनाउनको लागि आफ्नो तर्फबाट जहाँ सकिन्छ सशक्त चाहिँ आवाज उठाउने म यो कार्यक्रम मार्फत, यो 16 दिने अभियानको यो आयोजना गरेको कार्यक्रम मार्फत म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, मैले चाहिँ कुरा राख्दाखेरि यसलाई दुईवटा तहमा हेर्न चाहेँ। एउटा चाहिँ सफ्टवेयर र हार्डवेयर, होइन? सफ्टवेयर कसरी भन्दाखेरि चाहिँ एउटा हामी मानसिकतामै काम गर्नुपर्ने हुन्छ सबभन्दा पहिला त, किनकि त्यसबाटै उब्जेको यो असमानता, यो हिंसा र दुर्व्यवहार हो भने चाहिँ सबभन्दा पहिला हामीले यो सफ्टवेयरमै हामीले काम गर्नु पर्ला। कसको चाहिँ मानसिकता हामीले परिवर्तन गर्ने हो, कहिले गर्ने हो, कसरी गर्ने हो, त्यो चाहिँ अलिकति फर्स्टमा हामीले त्यसमै काम गर्नुपर्छ। र हामीले के कुरा चाहिँ सहनु भएन भन्दाखेरि हिंसा र दुर्व्यवहार चाहिँ यो सहनु हुने केसै होइन भन्ने हिसाबमा लिनु पऱ्यो कि जेरो टलरेन्स को जुन चाहिँ नारा छ त्यसलाई चाहिँ हाम्रो मूल नारा बनाउनु पर्यो, त्यसरी अगाडि लिएर जानुपर्छ। त्यो मैले व्यक्तिगतमै ल्याउन चाहेँ, खालि मैले यो यसलाई संस्थागत हिसाबमा भन्दा पनि यसमा पर्सनलाइज गर्नुपर्छ भन्ने हो। अर्को भनेको चाहिँ यसमा यो हिंसा र दुर्व्यवहार के हो के होइन भन्नेमै अलिकति आइएलओबाटै हामी काम गर्न चाहिँ त्यसमा प्रतिबद्ध पनि छौँ। र यसलाई हामीले खालि 16 दिने अभियान भन्दा पनि यसलाई चाहिँ 365 दिनै एउटा हाम्रो आफ्नो एउटा क्याम्पेनको हिसाबमा चाहिँ अगाडि लिएर जानु पर्ला। यो हाम्रो आफ्नो ठाउँबाट गरिरहेका पनि छौँ र यसलाई निरन्तर हिसाबमा प्रायोरिटाइज, म्याडमले भन्नुभएको जस्तै प्रायोरिटाइज हामी प्राथमिकताको विषय बनाउनको लागि हामीले 365 दिनकै क्याम्पेन भनेर नै सबैजनाले लिएर जानुपर्छ होला। हार्डवेयरको साइडमा जाँदाखेरि चाहिँ यसमा हामीले एउटा ग्याप एनालिसिसै गर्ने भनेर सरकारलाई एउटा त्यो सहयोग पुर्याउने, हाम्रो ट्रेड युनियन र रोजगारदाता हामी सबैजना मिलेर चाहिँ एउटा ग्याप एनालिसिस गर्ने, हाम्रो राष्ट्रिय स्तरमा के कस्तो छ, C190ले के बोलेको छ, बिचमा के कस्तो खालको ग्याप के छ, के हुन पर्ने हो भनेर जुन चाहिँ सुझाव सल्लाह दिन पर्ने हुन्छ अनुमोदनको प्रक्रियामा, त्यो चाहिँ हामीले अहिले अगाडि बढाउने त्यो प्रक्रियामा छौँ, त्यसमा चाहिँ हामी काम गर्छौँ। अर्को भनेको संस्थागत हिसाबमा अलिकति हामीले संस्थाहरूलाई नै बलियो बनाउनु पर्ने देखिरहेछौँ, होइन? किनकि कसैलाई हामीले काम गरिरहेको व्यक्तिलाई, श्रमिकहरूलाई गएर सोध्यो भने तपाईँलाई यस्तो केस भयो भने कसरी रिपोर्ट गर्नुहुन्छ भन्यो भने प्रोसेसै थाहा छैन, कसलाई रिपोर्ट गर्ने नै थाहा छैन भनिसके पछाडि अलिकति त्यसमा चाहिँ हामी सबैले काम गर्न जरुरी मैले देखिरहेको छु। हाम्रो यो गुनासो सुनवाई संयन्त्र पनि छ कि छैन, छैन भने कस्तो हुनपर्ने हो, त्यो हामीले तुरुन्तै त्यसमा काम गर्न पर्ने हुन्छ कि। अनि अर्को चाहिँ नीति र आचार संहिता त अलिकति हामीले अगाडि बढाइ नै सकेका छौँ, त्यो कुरालाई पनि अझ बलियो हिसाबले सबै ठाउँमा पुर्याउनु पर्यो। ट्रेड युनियनहरू सक्रिय हुनुहुन्छ, होइन, रोजगारदाता पनि एफएनसिसिआई सक्रिय हुनुहुन्छ होला, तर बाँकी खै त उहाँहरूलाई पनि अलिकति हामीले समेट्न पर्ने चाहिँ त्यो देखिन्छ। त्यो खालि सङ्घीय स्तरमा मात्र होइन, हाम्रो प्रादेशिक स्तरमा पनि र स्थानीय स्तरमा पनि हामीले चाहिँ सबै ठाउँमा यसलाई एकदम बलियो ढङ्गले अगाडि लिएर जान पर्ने चाहिँ देखेको छौँ। सो दुईवटा सफ्टवेयर र हार्डवेयरलाई सँगसँगै अगाडि लिएर जानलाई आइएलओ मात्र होइन, हजुर सबैजनालाई चाहिँ हात हामीसँग जोडेर र सँगसँगै अगाडि बढ्नको लागि चाहिँ मैले रिक्वेस्ट पनि गरेँ। हस्, thank you.
धन्यवाद कृपा म्याम। अब चाहिँ हामी यहाँसँग पछि जहाँसम्म प्रश्न पनि आउन सक्छ त्यसलाई नै मेन्सन गर्दा चाहिँ बढी प्रभावकारी होला, समयलाई हामीले बचत गर्न सकिएला भन्ने लाग्छ। मैले चाहिँ यहाँ प्यानलिस्टहरूसँग जुन एउटा छलफलको क्रममा थिएँ, यसै सन्दर्भमा चाहिँ अब हामी चाहिँ सहभागीहरूतर्फ अगाडि बढ्न चाहन्छौँ। मलाई चाहिँ आयोजकले यहाँ नाम उपलब्ध गराउनु भएको छ। मैले नामहरू लिनेछु, कृपया यहाँहरूले चाहिँ आफूलाई लागेको जिज्ञासा या भनौँ सुझाव यहाँसँग के छ, यहाँले चाहिँ एकदमै छोटो गरी सकेसम्म चाहिँ 1 मिनटभित्र आफ्नो भनाइलाई राखिदिनु भयो भने हामी एकदमै आभारी हुने थियौँ। उदय लामा हुनुहुन्छ, कृपया उदय लामा, त्यसपछि परशुराम खनाल, अनि बबिता पौडेल, सुनिता बस्याल, पवित्रा पोखरेल र गोपाल घिमिरेज्यू, 6 जनाको चाहिँ नाम यहाँ प्राप्त भएको छ। कृपया यहाँहरूले चाहिँ आफ्नो सल्लाह छ, सुझाव छ अथवा चाहिँ प्रश्न छ भने चाहिँ सम्बन्धित हाम्रो प्यानलिस्ट कोसँग सम्बन्धित छ उहाँको नाम पनि भनिदिनु होला।
म्याम।
हेलो, म उदय लामा, नेपाल ट्रेड युनियन कङ्ग्रेस बागमती प्रदेशको सहसचिव, घर रामेछाप। मैले अहिले यो बहस सुन्दै गर्दा एउटा जिज्ञासा लाग्यो, किनभने हामीले बागमती प्रदेशले एउटा श्रमिक आयोग हामीले दुइटै निकाल्दा यही शीर्षकमा यही टपिक्समा हामीले एउटा आर्टिकलको लागि एउटा रिसर्च गरेका थियौँ। त्योभन्दा पहिला पनि म जे पनि सर्भिसली सुन्थेँ, भन्थेँ, बोल्थेँ। अनि यहाँ पनि बोल्दाखेरि त्यो कमन कुरा आयो। मलाई लागेको चाहिँ के भने जस्तो कार्यस्थलमा हुने महिला हिंसा, हिंसाको प्रकृति भन्नुभयो, सबैले बोल्नुभयो। मैले योभन्दा 3-4 महिना अगाडि ब्याङ्कको, प्रहरीको, तपाईँको महिला सेल कालीमाटीबाट यहाँ डेस्कटप हुनुहुन्छ, नगरपालिका, महानगरपालिका, गाउँपालिकाको, केही गाउँपालिकाको मैले डेटा ल्याएको थिएँ पत्रिकाको लागि। त्यहाँ चाहिँ महिला हिंसा भएको एउटै डेटा आएन। हिंसा नै नहुँदो रहेछ नेपालमा, किन हामी यो न्यूनीकरण गर्ने भनेर यो बहस गर्छौँ है। मैले डेटाको आधारमा भनेको थिएँ, मसँग आधिकारिक डेटा छ, प्रहरी महिला सेलले दिएको, कालीमाटीले, सिडिओ कार्यालयले दिएको डेटा छ, महानगरको छ, यो महिला आयोगको पनि छ है, मैले यहाँ छुट्टै छु भन्नलाई, सबै डेटा छ मसँग। मैले 74देखि यताको हेरेको छु, एउटै उजुरी छैन कार्यस्थलमा पनि हिंसाको। भन्यो भने हामी न्यूनीकरण कुन चाहिँ डेटाको आधारमा न्यूनीकरण गर्ने भनेर बहस गर्ने, यो फोकट लागेको हामीले गफ गरेका छौँ। एक अब दोस्रो, यहाँ डेस्कटप यहाँ हुनुहुन्छ, तपाईँको कार्यालयको मैले डेटा ल्याएको छु। अब म चाहिँ कार्यस्थलमा कति महिला हिंसा हुँदो रहेछ भनेर महिला ट्रेड युनियन भएपछि चासो लिएर गएँ, उहाँले डेटा दिनुभयो, मेरो अहिले पनि छ मेरो मेलमा, मैले चिठी दिएपछि। अनि त्यहाँ उजुरी कस्तो आउँदो रहेछ भने के अरे डिभोर्स हुनुपर्ने, बुढीले माइत बस्यो, घर जान पाएन, त्यो डेटा छ तपाईँको डेटा होइन सबै। त्यो बाहेक मलाई यस्तो हिंसा भयो यौनिक अथवा कुनै ठाउँमा अब डोमिनेसन गरेर बोले हुन्छ नि, त्यो भाषिक त्यो पनि रहन्छ, मैले त्यो पनि छुट्याइदिनु भनेको छैन। अब नभएपछि अनि उहाँले कमन भाषा बोल्दो रहेछ, अभद्र व्यवहार भनेर लिनुहुँदो रहेछ। अनि त्यो अभद्रको बारेमा चाहिँ मैले सिडिओ कार्यालयमा गएर पनि डेटा लिएँ। अनि एउटा कुरामा स्पेसिफिक मैले तपाईँलाई भन्नु खोजेँ, प्रहरीले है यसमा चाहिँ मैले डेस्कटप भएको हुनाले यो उपयुक्त प्लेटफर्म हो, यहाँ सबैजना हुनुहुन्छ। तपाईँ के अरे महिला गयो, अब कुनै प्रकारको उसलाई पीडित भयो, प्रहरीमा जान्छ, अनि अभद्रमा निवेदन लेख्नु हुँदो रहेछ, अभद्र व्यवहारको निवेदन लिनु हुँदो रहेछ, छलफल गरायो, घर परिवार बोलायो, पठायो। सिडिओ कार्यालयमा त्यसको मुद्दा छ कि भनेर हेरेको त तपाईँले प्रहरीमा अभद्र व्यवहार गर्ने त त्यो महिला मात्रै होइन, त्यो केटाहरू झगडा गर्यो, जाँच खायो भने 2 दिन थुन्न पनि अभद्र व्यवहारमा निद्रा छ। अनि सिडिओ कार्यालयमा म्याद थप्यो, एक हप्ता राख्यो अनि पठाइदियो। मैले डेटाको आधारमा भनौँ, म एक मिनट बढी टाइम लिएँ। अनि भनेपछि यो महिला हिंसाकै उजुरी लिने भनेर त्यो प्रहरीमा किन बनाउनुहुन्न? तपाईँले रिपोर्ट चाहियो भन्नुभयो नि, जस्तो बालबालिकाको फोन गर्दाखेरि छ एउटा नम्बर टोल फ्री 100 छ भनेपछि यो महिलालाई कार्यस्थलमा हुने हिंसा अथवा महिलाले यो हिंसाको चाहिँ टोल फ्री नम्बर किन बनाउन सक्नुहुन्न होइन? त्यो बनाउनु पर्छ भने त्यसको लागि यहाँ मान्यज्यू हुनुहुन्छ, ट्रेड युनियनको अध्यक्षज्यू हुनुहुन्छ, सबैजना आएको हुनुहुन्छ, त्यसलाई व्यवस्था गर्ने कि नगर्ने भन्ने। जस्तो सूचना आएन भन्यो नि, सूचना आउनको लागि के के उपाय चाहियो भनेपछि एउटा त्यो हो। अनि अर्को कुरा मैले यो प्रहरीको सम्बन्धमा यहाँ टुङ्ग्याएँ, ट्रेड युनियनको अध्यक्ष यहीँ हुनुहुन्छ, म ट्रेड युनियन भएपछि मैले हेरेँ, अनि प्रतिष्ठानहरूमा सबैमा सोधेँ होइन, चिनजानको यहाँ दिदीकोमा अफिस पनि गएँ, अनि सबैकोमा गएको प्रमिला दिदीकोमा अफिसमा विद्युत प्राधिकरणमा एउटा केस आएको छ, एउटा हाकिम केस सरो गरेर मैले मिलाएँ भनेर यसरी गऱ्यो भने कहीँ पनि छैन क्या। भनेपछि एउटा व्यवस्था रहेछ, यो हिंसा भयो भने प्रतिष्ठानमा अनिवार्य त्यो महिला सेल बनाउनु पर्ने रहेछ प्रावधान कानुनमा, त्यो कहीँ पनि खोलेको नहुँदो रहेछ। ब्याङ्क बाहेक है, ब्याङ्कमा चाहिँ राष्ट्र ब्याङ्कले सर्कुलेट गरेर हुँदो रहेछ, त्यहाँ महिला सेल अनिवार्य बनाउनु भनेपछि प्राइभेट ब्याङ्क सरकारी हुँदो रहेछ। अनि त्यो मैले ब्याङ्कको डाटा तानेँ, त्यहाँ त उजुरी गर्ने ठाउँ छ नि, हिंसा के अरे सेल छ नि, अब अरू कहीँ पनि छैन, कम्पनीहरू कहीँ पनि छैन। अनि त्यो सेल बनाउनु पर्छ भनेर चाहिँ ट्रेड युनियनको उठाएको पनि देखिनँ, म पनि ट्रेड युनियन छु, मैले त बताइ भेटेँ। अनि यहाँ अध्यक्षले बोल्नुहुन्छ कि भनेको यो योगेन्द्र सरले बोल्नु भयो भनेपछि ट्रेड युनियनको नेतालाई पनि थाहा रहेछ क्या हामीलाई महिला सेल गठन गर्नुपर्छ भनेर, सेल गठन।
अनि अब मैले देखिनँ, अगाडि अब भएको भयो। अनि मैले यति मात्रै के भने भन्दाखेरि ल पीडितले उजुर गर्न सक्दैन होइन, तर दोस्रो व्यक्तिले उजुर गर्न पाउँदो रहेछ क्या, अथवा परिवारले। त्यो पीडित मान्छेले त नगर्न सक्ने भएपछि मैले टुङ्ग्याइहालेँ। तर यहाँ सहभागी भएको सबैजना नेतागण हो, त मैले त गरेको छैन है कसैको, मैले देखाएको ठाउँमा गरेको छैन, तपाईँले कतिजनाले गर्नुभएको छ, हामीले उजुर पनि गरेका छैनौँ होइन, भएको नै देखेन, डेटै छैन, मैले हिंसा भएको छैन होइन, नभएकोलाई किन न्यूनीकरण गर्नु पऱ्यो। अनि भएको डेटा आउनु गर्ने हो भने त्यो आउने सिस्टममा महिला सेल गठन गर्ने, प्रहरी सेल त्यो कसरी गर्ने, त्योलाई मैले गाउँपालिका नगरमा छुट्याएँ। महानगरमा केस आयो, दुई तिनवटा देखिए महानगरको, त्यो अघि झगडा अंशमण्डाको देखियो, नगरपालिकामा पनि छैन, गाउँपालिकामा जिरो छ। हस्, धन्यवाद, यति क्वेसन राखेँ।
धन्यवाद। यहाँहरूलाई थाहा छ नै होला, नर्मली कार्यक्रमहरूमा मोडरेटर उठ्दै हुँदैन, आज चाहिँ म बाध्य भएर उठ्नुपर्ने अवस्था आयो है। कृपया मैले पहिले भनिसकेको छु कि यहाँहरूलाई 1 मिनटको मात्रै समय छ, किनकि आयोजकले छुट्याउनु भएको समयभन्दा हामी पछाडि गइसकेका छौँ। त्यस कारणले यहाँहरू सबै आफ्नो क्षेत्रमा विज्ञता हुनुहुन्छ, त्यसमाथि पनि ट्रेड युनियनमा लाग्ने साथीहरू त एकदमै बढी यो क्षेत्रमा बोल्दै आउनुभएको छ कि धेरै विज्ञता यहाँहरूसँग छ, मैले अगाडि नै भनिसकेको छु। कृपया यहाँहरूले चाहिँ बढीमा 1.5 मिनट नत्र 1 मिनटमा सकाइदिनु हुन चाहिँ म एकदमै विनम्र अनुरोध गर्दछु।
धन्यवाद आदरणीय नेपाली काङ्ग्रेसका नेता पुरुषोत्तम साथी, त्यसरी नेपाल ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष आदरणीय बाबु वेलु, म परशुराम खनाल, नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ वरिष्ठ उपाध्यक्ष। यो हिंसा भन्ने भन्दा चाहिँ धेरै हिंसा चाहिँ के भयो भने मेरो बुझाइमा चाहिँ हिंसा भन्छौँ, हिंसामा चाहिँ जहिले पनि पुरुषद्वारा महिलालाई चाहिँ मात्र हिंसा भएको विषय मात्र उठ्छ। महिला फेरि अत्याधिक पुरुषबाट महिला, किनभने हिंसा भने के रहेछ भने बलियोले निर्बललाई चाहिँ दबाउ चाहिँ बढी हिंसा गर्दो रहेछ। र हिंसा कहाँ बढी हुन्छ भने जहाँ पहुँचवाला छ त्यहाँ पहुँचमा चाहिँ बढी हिंसा हुन्छ। जहाँ सामान्य मान्छे त्यहाँ हिंसासित डर मान्छ, जसले डर मान्छ त्यहाँ हिंसा छैन। तर हिंसा चाहिँ हामीले जहिले पनि छलफल गर्छौँ, सबभन्दा फोकस चाहिँ यौनजन्य हिंसामै फोकस भइरहेको, अरू हिंसाको विषयमा चर्चै हुँदैन, कहीँ पनि बहस देखिँदैन। हिंसा भने जुनसुकै पनि हिंसा हो नि। त्यो भए हुनाले महिला घरदेखि तपाईँ सवारी साधनदेखि कार्यस्थलसम्म हिंसा हुन्छ। त्यसमा पुरुष महिला, यहाँ दुईवटा कुरो चाहिँ महिलाद्वारा भएको, महिलाद्वारा महिलालाई भएको हिंसाको नि बहस चलेर सुन्दिनँ। त्यसपछि महिलाद्वारा पुरुषलाई भएको हिंसाको नि बहस चल्दैन। बहस चाहिँ जहिले पनि चलिरहन्छ, पुरुषले महिलामाथि गरे हिंसाको मात्र हो। हिंसा पनि एकै रूप हो कि होइन? हिंसा जस्तो सुकै हिंसा गरे पनि यो हिंसा हो, चाहे सामान्य हिंसा होस् अथवा चाहिँ यौनजन्य हिंसा, सबै हिंसा एउटै किसिमको डालोमा बाँधेर त्यो अनुसारको चाहिँ कानुन बनाउनु, नीति निर्माण बनाउने ठाउँले चाहिँ यो हिंसालाई चाहिँ हिंसाको एउटै रूप दिएर चाहिँ बनाउँदा चाहिँ राम्रो होला। र यो 19 दिन 19 दिन मनाउने भन्दा नि हामीले 365 दिन चाहिँ हिंसा विरुद्धै मनाउँदा के होला, घरैबाट मनाउँदा के, कार्यस्थलमै बनाउँदा चाहिँ हो। र अगाडि बोल्ने हाम्रो साथीले भन्नु यो सबै हिंसा चाहिँ रहेछ भने यो वित्तीय क्षेत्रमा नि राष्ट्र ब्याङ्कमा पनि हिंसा छ। एउटा सर्वे गराएको थियो राष्ट्रिय ब्याङ्कमा पनि 40% महिला चाहिँ हामी हिंसामा छौँ भनेर चाहिँ उ दिएको थिए। तर वित्तीय क्षेत्रमा पनि हिंसा छ, सबै क्षेत्रमा हिंसा चाहिँ जो होइन, ठुलाले सानालाई चाहिँ सानो अलिकति पद भए बढी हिंसा परिरहेको त्यो हुनाले यो बहस हुँदा जहिले पनि महिलाद्वारा महिला हिंसित भएको, चाहे कार्यालयमा चाहिँ सानो पदको अर्को महिला होस्, ठुलो पदको अर्को महिला, त्यहाँ पनि हिंसा छ। अर्को सासुबुहारीको नाममा बुहारीमा हिंसा छ। त्यो भएर यी हिंसाको विषय गर्दा चाहिँ त्यसपछि गएर चाहिँ महिलाले पुरुषलाई नै हिंसा गरिरहेको छ। यो हिंसालाई चाहिँ एउटै किसिमको डालोमा हालेर नीति नियम बनाउन सकियो भने चाहिँ साँच्चै हिंसा अन्त्य हुन्छ कि भन्ने चाहिँ मेरो नीति निर्माण बनाउने तहमा पुग्नु यो विषयहरू पुष्पादीलाई चाहिँ मेरो यो अनुरोध।
धन्यवाद, नमस्कार सबैजनालाई। म बबिता उपाध्याय, म अप्सेनको राष्ट्रिय सहकोषाध्यक्ष पनि हो। मेरो खास यसमा चाहिँ खास त्यस्तो कुनै केही छैन, तर हिंसा जहिले पनि हामीले हिंसाको विषयमा कुरा गर्दा अथवा हिंसालाई लिएर कुरा गर्दा अथवा हिंसा सम्बन्धी कानुनहरू बनाउँदाखेरि जहिले पनि महिलामाथि अथवा महिलालाई चाहिँ लिएर बनाइन्छ अथवा ओरिएन्टेसन जति गरिन्छ, क्लासहरू जति गरिन्छ, गाउँहरूमा जति कार्यक्रमहरू चलाइन्छ, राजनीतिक कर्मी अथवा ट्रेड युनियन अथवा विभिन्न सरकारी अथवा गैर सरकारी संस्थाहरूले जति पनि कार्यक्रमहरू चलाइन्छ महिला ओरिएन्टेड अथवा महिलालाई लिएर नै चलाइन्छ। अथवा त्यो कार्यक्रममा आजकै प्रोग्राममा हेर्दा पनि हामी 80-20को रेसियोमा हामी यहाँ छौँ।
त्यसरी त्यो प्रोग्राम चाहिँ मेरो आफ्नो चाहिँ हामीले यस्ता खालका कार्यक्रमहरू चाहिँ पुरुष साथीभाइहरू अथवा हाम्रा बच्चा छोराहरू अथवा स्कुले भाइ बहिनीहरूको भाइहरूको लागि चाहिँ कहिलेदेखि सुरु गर्ने अथवा कानुनमा कसरी चाहिँ उनीहरूलाई कसरी चाहिँ यो कार्यक्रम चाहिँ महिला हिंसामा पर्यो, महिला हामी हिंसामा पऱ्यौँ भनेर चाहिँ हामीले भन्ने अथवा थाहा पाउने, तर तिमीहरूले गर्नु हुँदैन है बाबु नानी, यो तिमीहरूले यो संस्कार सिक्नुपर्छ भनेर हामीले स्कुलदेखि अथवा कलेजदेखि अथवा अफिसियल इन्भाइरोमेन्टमा चाहिँ हामीले यो खालको ट्रेनिङहरू, ओरिएन्टेसनहरू अथवा क्लासहरू चाहिँ कहिलेदेखि सुरु गर्ने? जबसम्म हामीले यो कार्यक्रमहरू सुरु गर्दैनौँ, जबसम्म पुरुषहरूलाई पनि यो कुरामा चाहिँ जागरुक बनाउनु, थाहा छ उनीहरूलाई यो हिंसा हो भन्ने कुरा, तर उहाँले के गर्नुभएको छ भने महिलालाई मात्रै कार्यक्रम छन्, महिलाको मात्रै प्रोग्रामहरू छ, महिलालाई मात्रै ओरिएन्टेसन गरिएको छ, अनि महिला चाहिँ दिनभरि ओरिएन्टेसनमा जान्छ र भरे गएर चाहिँ ऊ हिंसाको पीडित पनि भइसक्छ कि, किनभने त्यो पुरुषलाई थाहा छैन, उसलाई थाहा भएर पनि उसले के गरिरहेको छ भने म त्यो प्रोग्राममा इन्भल्भ छैन, म गएको छैन, मलाई थाहा छैन जसरी नै उसले के गर्छ, हिंसा गर्छ। त्यही भएर मेरो यो व्यक्तिगत राय हो, यसलाई अन्यथा नलिनु होला। मैले चाहिँ महिलाहरूलाई अब हिंसा भनेको के हो भन्ने कुरा एकदमै थाहा भइसक्यो, हिंसा परेपछि कहाँ जानुपर्छ भन्ने कुरा पनि थाहा भइसक्यो र हिंसा भइसकेपछि कस्तो कस्तो कानुन छ भन्ने कुरा देशैभरिको महिलाहरूलाई अब मलाई लाग्छ थाहा छ। तर पुरुष साथीभाइहरूलाई चाहिँ यो कुरामा चाहिँ हामी कहिलेदेखि जागरुक बनाउने अथवा कहिलेदेखि चाहिँ उहाँहरूलाई पनि यो कुराहरूमा चाहिँ इन्भल्भ गराएर यो गर्नु हुँदैन है भन्ने मानसिकता चाहिँ उहाँहरूको दिमागमा कहिलेदेखि भर्ने भन्ने कुरा चाहिँ मेरो मात्रै हो, यति मात्रै हो। धन्यवाद।
धन्यवाद आदरणीय अध्यक्षज्यू, पुष्पा दिज्यू, दिपा म्याम, सरू म्याम, रूपा म्याम र सहभागी सम्पूर्णमा जय नेपालको अभिवादन टक्र्याउन चाहन्छु। अन्तर्राष्ट्रिय, मेरो नाम सुनिता पस्याल, म फ्युनबाट। अन्तर्राष्ट्रिय स्तरमा मानव अधिकारका मुद्दाहरू 1948देखि सुरु भए र लैङ्गिक हिंसा विरुद्धका आवाजहरू 1991बाट सुरुवात भयो र तत्पश्चात 2054बाट नेपालले पनि लैङ्गिक हिंसा विरुद्धका कार्यक्रमहरू मनाउँदै आइरहेको छ र आज हामी यसैको सङ्घारमा यहाँ उभिएका छौँ। नेपालमा महिलाका लागि कानुनहरू नभएका होइनन्, हाम्रा अधिकारका लागि कानुनहरू नभएका होइनन्, जसको फलस्वरूप हिजोको अवस्थाबाट हामीहरू यहाँ धेरै अधिकारहरू प्राप्त गर्दै आजको अवस्थामा आइसकेको अवस्था पनि छ, तथापि पर्याप्त छैन। जस्तै भर्खर मात्र पुष्पा दिज्यूले भन्नुभयो, विकसित मुलुकहरूमा महिलाहरूको योगदान एकदम तमाम छ र नेपालको महिलाहरूको अवस्था चाहिँ एकदमै विकराल छ, हिंसाबाट पीडित छन्, धेरै प्रकारको हिंसाहरू छन् होइन, आर्थिक, यौनिक, मानसिक हिंसाहरू पनि छ। अहिले आएर कार्यस्थलमा हेर्ने हो भने मानसिक हिंसाको शिकार धेरै महिला दिदीबहिनीहरू भइराख्नु भएको अवस्था छ। धेरै कानुनहरू छरपष्ट रूपमा छरिएर रहेको कानुनलाई एक ठाउँमा ल्याउने भन्ने कुराहरू यहाँ बहस भयो र सबै प्रकारको हिंसा र दुर्व्यवहारबाट मुक्त कामको संसार C190 पनि यहाँ पारितका कुराहरू अगाडि बढे। र मलाई के लाग्छ भने हिजोको दिनमा हामीले महिलाहरूलाई मात्रै एउटा कोठामा बन्द गरेर महिला अधिकारका कुराहरू गर्थ्यौँ। पछाडि हामी दुईटै पक्षलाई, पीडित र पीडक पक्षलाई राखेर महिला अधिकारका कुराहरू गरिराख्दा अबका दिनमा यो अवेरनेसको कमीले गर्दा जुन भएका छन् हिंसाहरू, यो चाहिँ अवेरनेसकै कमीले गर्दा भएका हुन् होइन। यसलाई चाहिँ नि 365 दिनै यो मार्च 8 र 16 दिने अभियानको रूपमा मात्र नराखेर 365 दिनै पीडित र पीडकको समक्ष एउटा अवेरनेसको कार्यक्रमहरू सञ्चालन गर्नका निमित्त आदरणीय पुष्पा दिज्यू एउटा नीति निर्माण तहमा पनि सजेसन दिनु सक्ने खालको व्यक्तित्व यहाँ हुनुहुन्छ। के कस्ता कार्यक्रमहरू राज्यले चाहिँ नीतिगत रूपमा ल्याउन सक्छ र ल्याउनु पर्छ, जसले गर्दाखेरि तल्लोभन्दा तल्लो तहका महिला दिदीबहिनीहरू अवेर हुनुहुन्छ र पीडक दाजुभाइहरू पनि त्यो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ भन्ने मेरो एउटा यो जिज्ञासा छ। धन्यवाद।
दोहोरी कुरा नदोहोऱ्याइकन राखिदिनु होला, सर्टकट टाइम।
Thank you आयोजकलाई। म इन्फर्मल सेक्टरबाट आज प्रतिनिधित्व गर्दैछु।
विशेष गरी आजकै कार्यक्रमको मैले कुरा गर्नु सन्दर्भ उठाउँदैछु। म पनि र्यालीमा जिन्दाबाद मुर्दाबाद अधिकार चाहियो भन्दै हिँड्दाखेरि मसँगै हिँड्नुभएका साथी एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ बच्चालाई स्कुल पुर्याउन अलिकति ढिला भएछ, उहाँको श्रीमानले उहाँलाई पिट्नुभयो है। अब त्यसलाई चाहिँ मैले उहाँको पक्षमा बोल्न पनि सकिनँ। हामीसँग र्यालीमा हिँड्नुभएको प्रहरी दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो, उहाँलाई ल यो हेरिदिनु भन्दाखेरि उहाँ मेरो श्रीमान म घर मिलाउँछु, भोलि मलाई चाहिँ खाना दिने उनी हो, तपाईँहरूले होइन भन्नुभयो। त्यहाँ पनि प्रहरीसँग जान महिला डराए। ग्रासरुटको कुरा गर्दैछु, यहाँ सम्पूर्ण पहुँचमा हुनुभएको छ, पहुँचको लागि त आफै लिन सक्नुहुन्छ आफ्नो राइट्स है, तर त्यो ग्रासरुटको लागि चाहिँ आइएलओले पनि के एजेन्डा मात्रै यो छ भनेर देखाउने हो कि कार्यान्वयन त्यो तल चाहिँ इन्फर्मल सेक्टरका तलका महिला दिदीबहिनीहरूको लागि पनि लड्छ। एक दोस्रो नेपाली काङ्ग्रेसको भन्नुभयो, अघि हजुर प्रतिनिधि हुनुहुन्छ, नेपाली काङ्ग्रेसको आन्दोलन नै जुटमिल आन्दोलनबाट सुरुवात भएको पहिचान हामीले अध्ययन गरेका छौँ होइन भने हजुर पनि अधिवक्ता पनि भाव यो अगाडि भन्नुभयो। नेपाली काङ्ग्रेस अथवा विभिन्न राजनीतिक पार्टीले अब स्वच्छ नागरिक मात्रैको लागि लड्छ कि लड्दैन? यदि नेपाली काङ्ग्रेसले चाहिँ हरेक उसका मुद्दाहरू उठाउँछ तर किनारासम्म चाहिँ किन लड्दैन? ती मजदुरहरूको लागि जस्तै निर्मलाको आवाज उठाएको देखाएको छौँ, हिजो अस्ति पनि आवाजहरू उठाएका देखाएको छौँ, किनारासम्म निकालेर चाहिँ उहाँको न्यायको लागि सम्म लड्न चाहिँ पार्टीहरू विभिन्न देशका पार्टीहरू किन अग्रसर नभएका अथवा यसका चाहिँ कार्यान्वयन छैनन् कि, अथवा ती हिंसामा परेका महिलाहरूको लागि चाहिँ फ्रीमा लड्ने के कस्तो छ? पार्टीमा पनि विभिन्न साथीहरू हुन्छ यी तल ग्रासरुटका, उहाँहरूको पहुँच कसरी पुग्ने? जस्तै अब ट्रेड युनियनमा त हामीलाई प्रशिक्षण दियो, हिंसा यसरी हुन्छ भनेर thank you trade युनियनलाई म भन्न चाहन्छु, हिंसाका प्रकार यति किसिमका हुन्छ नै भनेर हामीले ट्रेड युनियनमै आबद्ध भएपछि थाहा पायौँ। तर कुनै कुरा जानकारी लिन आबद्धै हुनुपर्ने कि नागरिक भएर पनि बाँच्ने अधिकार छ। र प्रहरीमा चाहिँ एकदम आत्मा साथी हँसिलो भन्नुभयो अघि म्यामले, हँसिलो होइन साथीको रूपमा चाहिँ हामी प्रहरीसँग पुगेर आफ्ना कसरी समस्याहरू चाहिँ हिंसा कम गर्न सक्छौँ, एवारनेस तल ग्रासमा पुग्नुपर्ने हो। इन्फर्मल सेक्टर भएको कारणले मजदुर भनेको ग्रासमा हुन्छ, ऊ पार्टीको पनि हुँदैन, कुनै संस्थाको पनि हुँदैन। ती मजदुरको लागि लड्ने चाहिँ संयुक्त रूपमा के कस्ता योजना छन् अथवा कार्यान्वयन छन्, यसको लागि जानकारी पाएदेखि हामी पनि काम गर्न सक्थ्यौँ। Thank you.
नमस्कार, म गोपाल घिमिरे, स्थानीय तह कर्मचारी युनियनबाट। मेरो पहिलो क्वेसन चाहिँ डिएसपी रूपा थापा म्यामलाई, जस्तो आफ्नो भ्रष्टाचार लुकाउनुहोस् अथवा अनियमितता लुकाउनुहोस् अथवा कसैलाई चाहिँ एउटा अपमान गर्नका लागि सामाजिक सञ्जालमा फेसबुक लगायत अहिले धेरै हामी प्रयोग गर्छौँ, त्यो सञ्जालमा त्यो सूचनाको हक नमागिकन अथवा चाहिँ सम्बन्धित मान्छेलाई नसोधिकन त्यसरी लेखिन्छ, त्यसरी अपमान गरिन्छ भने त्यो उजुरी लाग्छ कि लाग्दैन डिजिटल हिंसाभित्र? र कति दिन मैले सुन्नमा आएको छ, कति दिन पछाडि त्यो लाग्दैन पनि भन्ने सुन्नमा आएको छ। अब त्यो कहिलेसम्म खप्न सक्छ उसले? एकातिर हामी उजुरी नै दिन नसक्ने अवस्थाका छौँ भने त्यसरी डिजिटल हिंसा गरियो भने त्यो कहिलेसम्म उजुरी दिन सकिन्छ, यति भने। अनि अर्को गोपनीयताको हकको कुरा गर्दाखेरि अहिले युट्युबमा पत्रकारहरू नै आफै, अब पत्रकार उहाँ आधिकारिक हुनुहुन्छ हुनुहुन्न थाहा छैन, तर कार्यालयमा यहाँ धेरै कार्यालयमा काम गर्ने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, माइक लिएर गइहाल्ने, तैँले कहिले आइस्, त कहाँ गइस् भनेर सोधिहाल्ने, त्यो पनि हिंसा हो कि होइन त? पत्रकारिताभित्र यसका लागि के कस्ता कानुनी व्यवस्थाहरू छन् अथवा कसैको पलङभित्रै पनि पुगिराखेका हामीले युट्युबतिर देख्छौँ, यसले गर्दा आम नागरिक, आम बालबालिकालाई पनि नराम्रो असर परेको छ, यसमा कसरी सचेत हुँदै जाने यो राखेर अन्तिममा सबैले भन्नुभएको छ, मलाई कृपा म्यामले बडो यो चाहिँ सबै प्यानलिस्टहरूलाई मेरो क्वेसन पनि नभनौँ, तपाईँहरू पनि हामी जस्तै गरेर आफ्नो अनुभवहरू सुनाउनु भयो र कृपा म्यामले बडो राम्रो कुरा गर्नुभयो। यहाँ पीडितलाई मात्रै होइन, पीडकलाई पनि काउन्सिलिङको जरुरत छ र अहिले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार छन्। सङ्घ सरकार र प्रदेश सरकार चाहिँ सरकार गिराउने र बनाउने खेलमा छन्। स्थानीय सरकार साँच्चै नै काम गरिराखेको छ 753 हेर्ने हो भने, र आधारभूत कानुन बनाउने अधिकार स्थानीय सरकारलाई छ। र यो क्याम्पेनिङको कमी भएको यहाँहरू सबैले भन्नुभयो। म चाहिँ यहाँहरू सबैलाई क्याम्पेनिङ बढाउनलाई र स्थानीय सरकारलाई चाहिँ परिचालित गरेर वडा वडामा पार्टीहरू त पुगेका छन्, पार्टीहरूले भन्ने नभन्ने हाम्रो म्यामले भनिसक्नुभयो। उहाँकै बेलामा अब संसद भवनमा जस्तो स्तनपान कक्ष नहुँदा कुरा उठेको छ भने वडामा केही पनि यस्तो अवेरनेस पुगेकै छैन।
यो चाहिँ कानुन जान्दिनँ भन्न पाइँदैन। अब कानुन त हामी पारित गर्दै जान्छौँ, तर सबभन्दा पहिला क्याम्पेनिङ एकदमै कमजोर छ। कानुन कसैले जानेकै छैन, कतिपय हामीले जानेको छैन। त्यसकारण यसको क्याम्पेनिङका लागि स्थानीय सरकारलाई, हामी स्थानीय युनियनहरूलाई तपाईँहरू परिचालन कसरी गर्दा हुन्छ, यसमा छलफल गरेर अगाडि बढ्दा राम्रो हुन्छ कि। धन्यवाद। जय नेपाल।
सम्पूर्णमा नमस्कार, जय नेपाल। म दिपेन्द्र सुनार, नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय युवा समितिको अध्यक्ष। क्वेसन त धेरै सोध्न मन थियो, तर साथीहरूले सोधिसक्नु भएको छ धेरै क्वेसनहरू, म त्यसलाई दोहोऱ्याइनँ। मेरो दुईवटा मात्रै प्रश्न छ। हाम्रो नेपालको संविधान धारा 38मा महिलाको हकको व्यवस्था गरेको छ। त्यो अन्तर्गत पनि तपाईँको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको हक हुनेछ भनेर त्यसमा तोकिएको छ नेपालको संविधानमै। र सुरक्षित मातृत्व एक्ट 2018मा चाहिँ के भनेको छ भन्दाखेरि जुन चाहिँ डेलिभरी भइसकेपछि महिलाले 6 महिनासम्म चाहिँ आमाको दुध खुवाउनुपर्छ भनेको छ, आमाको दुध मात्र। त्यसमा चाहिँ तपाईँको चाहिँ 12 पटक, दिनमा 12 पटक खुवाउनुपर्छ भनेको छ। तर तपाईँको महिलाकै हकमा पनि के भनेको छ भन्दाखेरि तपाईँको संविधानमा हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ अहिले जुन बिदाको कुराहरू छ, बिदामा चाहिँ तपाईँको चाहिँ पहिला 60 दिन बिदा थियो, अहिले 98 दिन बिदा भनेको छ। 98 दिनमा पनि 60 दिन चाहिँ तपाईँको पेड लिभ र 38 दिन चाहिँ तपाईँको चाहिँ अनपेड लिभ भनेको छ। तर चाहिँ हामीले के भनेको छ, दुई दोहोरो, त्यसमा चाहिँ दोहोरो उस भयो कि नेपाल सरकारकै, एउटा नेपाल सरकारले चाहिँ तपाईँको 6 महिना चाहिँ आमाको दुध मात्रै खुवाउनुपर्छ भनेको छ। तर चाहिँ तपाईँको जुन हाम्रो महिला कर्मचारी हुन्छ उहाँलाई चाहिँ बिदा चाहिँ कति छ भन्दाखेरि तपाईँको 98 दिनभन्दा छैन। अनि यो के तपाईँको दोहोरो अलिकति देखिएको छ। यसमा चाहिँ के छ हाम्रो जस्तै तपाईँको अब केन्द्रीय सदस्य पनि यहीँ हुनुहुन्छ, हाउसमा कुरा उठाइराखेको भन्नुभएको छ। यसमा चाहिँ नेपाल सरकारले के लिएको छ त्यो नीति योजना यो परिवर्तन गर्नको लागि जुन चाहिँ तपाईँको 60 दिन तपाईँको मात्रै बिदा दिएको छ, त्यसमा चाहिँ 6 महिना किन बनाएको छैन? जस्तै तपाईँको अन्य देशहरूमा हेर्ने हो भने, युरोपतिर हेर्ने हो भने 6 महिनादेखि 1 वर्षसम्म बिदा दिएको छ जुन चाहिँ तपाईँको डेलिभरी भएको महिलाहरूलाई। र अर्को दोस्रो क्वेसन मेरो के छ भन्दाखेरि चाहिँ जुन चाहिँ अहिले हेर्ने हो भने तपाईँको चाहिँ गत तपाईँको वर्षमा चाहिँ 7223वटा चाहिँ तपाईँको चाहिँ सुसाइड रेट रहेछ। त्यसमा पनि महिलाहरू बढी हुनुहुन्छ। हिंसाको कारणले गर्दा सुसाइड गरेको चाहिँ डाटा हेर्ने हो भने चाहिँ महिलाहरू बढी हुनुहुन्छ। र त्यसमा पनि 15देखि तपाईँको 49 जुन प्रजनन उमेरको महिलाहरू हुन्छ उहाँहरूको मृत्युको पहिलो कारण भनेकै सुसाइड छ। सुसाइडमा पनि महिला हिंसाको कारणले गर्दा सुसाइड गरिराख्नु भएको छ। यसमा चाहिँ नेपाल सरकारले के योजना बनाइराखेको छ यो सुसाइड घटाउनको लागि? जस्तै हाम्रो डिएसपी म्याडम हुन्छ, उहाँको डाटा हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ गत वर्षमा चाहिँ 7223 चाहिँ तपाईँको सुसाइड रेट रहेको छ। यसमा चाहिँ विभिन्न सङ्घ संस्थाले चाहिँ कार्यक्रम गरेको छ सुसाइड रेट घटाउनको लागि, होइन? सङ्घ संस्थाहरूले जुन चाहिँ आइएनजिओ एनजिओले गरिरहेको छ, नेपाल सरकारले यसमा चाहिँ के कस्तो खालको नीति योजना बनाएको छ भनेर चाहिँ म प्रश्न गर्न चाहन्छु। धन्यवाद।
हाम्रो टाइमको चाहिँ हल्का अभाव छ, तर पनि हाम्रो काठमाडौँ जिल्ला अध्यक्षहरू मध्येबाट एकजनालाई महिला पनि हुनुहुन्छ, उहाँलाई राख्न दिइहालौँ कि भनेर।
नमस्कार, जय नेपाल। म दुर्गा भण्डारी, ललितपुर जिल्ला एचएससी अध्यक्ष। मेरो प्रश्नभन्दा पनि यो सुझाव हो रूपा म्यामलाई, डिएसपी सरलाई। हामी चाहिँ अब यो ट्रेड युनियन मुभमेन्टमा काम गर्दै गर्दा विभिन्न उजुरीहरू आउँछ हाम्रोमा पनि। अनि अघि हर्कजी आफैले पनि भनिसक्नुभयो कि महिलाहरू चाहिँ जो पीडित छ ऊ आफै मात्रै आउन सक्दैन उजुरी गर्नको लागि चाहिँ, उसलाई चाहिँ एउटा सहायता चाहिन्छ। उसले आफन्त होस्, चाहे सङ्गठनको साथीभाइ होस्, चाहे अरू होस्, एउटा साथी चाहिँ उसलाई चाहिन्छ। उसले पहिला पीडा भोग्ने ठाउँ एउटा अन्तै हुन्छ, त्यसपछि बल्ल सम्बन्धित ठाउँमा हामी उजुरी लिएर जान्छौँ। त्यो जाँदै गर्दा के हुन्छ भने हामी पनि जान्छौँ सँगै, पीडित एक्लै जानै मान्दैन, जान सक्ने अवस्थामै हुँदैन, ऊमाथि भएको हिंसा उसले त व्यक्त गर्नै सक्दैन। अनि हामी चाहिँ उसको लागि एउटा मध्यस्थता गर्न परेर जाँदै गर्दाखेरि त्यहाँ प्रशासनबाट हामीलाई हेर्ने दृष्टिकोण चाहिँ फरक आइदिन्छ है। त्यहाँ चाहिँ हामीलाई चाहिँ हेर्दै गर्दा हामीले चाहिँ उसलाई चाहिँ कन्भिन्स गरेर लिएर गएको वा उसलाई चाहिँ हामीले चाहिँ लोभ लालचमा पारेर चाहिँ त्यहाँ लिएर गएको, बाध्य बनाएर चाहिँ उसलाई उजुरी दिन लागेको जस्तो खालको हामीले पनि त्यो व्यवहार भोग्नु परेको छ त्यहाँ प्रशासनबाट। र अर्को चाहिँ एउटा के छ भने मैले यो हेरेको छु कतिवटा यो बालबालिका जबको कुराहरूमा त्यहाँ चाहिँ त्यो बच्चासँग चाहिँ बयान लिने क्रममा चाहिँ बच्चालाई चाहिँ कस्तो कस्तो खालको प्रश्नहरू गरिदिन्छ कि त्यो बच्चाले त्यो प्रश्न उसले एक्सेप्टै गरेको हुँदैन, उसले त्यो प्रश्नको उत्तर दिन पनि सक्दैन क्या। अनि त्यस्तो अवस्थामा चाहिँ कहीँ कम्तीमा हामीले गर्ने प्रश्नहरू उसको अवस्था हेरेर त्यस्तो खालको प्रश्नहरू केही चेन्ज गर्नुपर्छ कि होइन, अब त्यो कुराहरूलाई चाहिँ अलिकति सुधार गर्न जाने हो कि। र हामी जाँदै गर्दा पनि हामीलाई बरु अप्ठ्यारो हुन्छ भने हामीलाई नराख्दा हुन्छ, तर मध्यस्थता गर्दा जो बनेर आएको छ उसमाथि हुने खालको मिसबिहेभहरू चाहिँ त्यो चाहिँ प्रशासनबाट पनि त्यो कुराहरू चाहिँ सुधारिनुपर्छ कि जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद सहभागीज्यूहरू। यहाँहरूबाट 8वटा प्रश्न आएको छ, 8वटा सुझाव, प्रश्न या जे भनौँ सम्बन्धित हाम्रो प्यानलिस्टहरूसम्म चाहिँ आइपुगेको छ। कृपया मलाई लाग्छ यहाँ हाम्रो प्यानलिस्टहरूले आफूसँग सम्बन्धित रहेका प्रश्नहरू चाहिँ पक्कै पनि टिप्नु भएको छ होला। कृपा म्यामबाट, म्याम तपाईँसँग सम्बन्धित रहेका प्रश्नहरूलाई सम्बोधन गरिदिनु हुन अनुरोध गर्दछु।
एकदमै रोचक रोचक प्रश्नहरू गर्नुभएको छ। सायद त्यसले अलिकति सबैजना हामी सबैलाई झकझगाएको पनि छ अब आगामी दिनमा के गर्न सकिन्छ भनेर। मैले फर्स्टमा चाहिँ डेटाबाटै स्टार्ट गर्न चाहेँ। अहिले हामीले यो नेपाल लेबर फोर्स सर्वे यो जनवरीबाट चाहिँ स्टार्ट हुन्छ होइन। त्यसमा पहिलाको सर्वेहरू हामीले हेर्ने हो भने चाहिँ अलिकति राष्ट्रिय स्तरमै होइन, अलिक नेसनली रिप्रेजेन्टेड डेटा जो हुनुपर्ने हो यो भाइलेन्स एन्ड हरासमेन्टमा, हिंसा र दुर्व्यवहारसँग जोडिएको छैन होइन हामीसँग। त्यसै कारणले त्यो एउटा ठुलो ग्याप छ। त्यसमा चाहिँ हामीले अलिकति त्यो पहल पनि गर्नु पर्ला ट्रेड युनियनबाट होइन, सायद हाम्रो पुलिसबाट पनि, सायद हाम्रो पार्लियामेन्टबाट पनि त्यो जुन चाहिँ सर्वे हुन्छ त्यसमा नै त्यो कुरा चाहिँ कसरी ल्याउन सकिन्छ, यो डिमान्ड छ है, यो चाहिँ हामीलाई चाहिएको छ भन्ने खालको सबै मल्टिपल ठाउँबाट आयो भने सायद हाम्रो यो जुन चाहिँ हाम्रो नेसनल स्ट्याटिस्टिक्स अफिसले जनवरीबाट स्टार्ट गर्दैछ त्यसमा कुनै प्रश्न एउटा मात्र हामीले छिराउन सक्यो भने पनि त्यो खालको डेटा चाहिँ हामीले ल्याउन सक्छौँ होला। र सरले भन्नुभयो डेटा नै छैन होइन, त्यो किन छैनमा जानु पऱ्यो क्या हामी, होइन? त्यो नै एउटा समस्या हो नि त होइन। अब यहाँ छलफलै आयो, एउटा त हामीले कामबाटै निकालिन्छ भन्ने डर छ, समाजबाट के भन्छ कसले के भन्ला भन्ने त्रास छ, एकदम पब्लिकली लिएर आएको केसेसहरूबाट रिभिक्टिमाइज भएका केसेसहरू छन् भनेपछि त्यो केसेसहरू देखेर कोही पनि खुलेआम म चाहिँ अब रिपोर्ट गर्छु भनेर आउँदैनन् होला कि। त्यसै कारणले किन चाहिँ आएन भन्ने खालको लो रिपोर्टिङ किन छ, हामीले त्यो चाहिँ एड्रेस गर्नतर्फ, सम्बोधन गर्नतर्फ लाग्नुपर्छ। यो नेसनल वुमेन्स कमिसनमै छौँ हामी यहाँ, सायद यहाँ कोही आउनु भए भए पनि राम्रै हुन्थ्यो होला। उहाँहरूको एउटा प्लेटफर्मै छ अनलाइन होइन, त्यहाँ एउटा फर्म छ, त्यहाँ हामीले गएर फिल गरेर पठाउन सक्छौँ। तर त्यहाँ पनि पहिला हाम्रो विगतमा पनि त्यो इन्टरेक्सन हुँदाखेरि उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि एक दुईवटा रिपोर्ट हुन्छ केस, तर त्यो अनोनमस हुन्छ, कसैको नाम भएन, त्यस कारणले कहाँबाट आएको के हो भन्ने खालको चाहिँ अलिकति पीडकको नाम त आयो, कसले के गरे भनेर थाहा पाइयो होइन। तर त्यसलाई अगाडि बढाउनलाई पनि त्यो कन्फिडेन्सियालिटी कतिवटा ठाउँमा चाहिँ यो गोपनीयताको कारणले पनि अगाडि लिएर जान नसकेको, त्यो त्यही नै सकिएको होइन, त्यो केसेसहरू पनि आएको छ। र यसमा टोल फ्री नम्बर पनि छ होइन, 1045। र कोभिड ताका पनि धेरैजना महिलाहरूले चाहिँ यो नम्बरमै कल गरेर कतिवटा घरेलु हिंसाको केस र हाम्रो यौनजन्य दुर्व्यवहारका केसेसहरू पनि रिपोर्ट गरेको चाहिँ छ है। त्यो नभएको चाहिँ होइन, सरकारबाट त्यो खालको पहल चाहिँ भएको छ। तर सकभर धेरैभन्दा धेरै व्यक्तिहरूसम्म चाहिँ यो इन्फर्मेसन कसरी पुर्याउने हो त्यो चाहिँ सायद हामीले अलिकति त्यसमा कसरत गर्न पर्ने देखिन्छ। अघि यहाँ पछाडि सरले कुरा ल्याउनु भएको थियो, हामीले खालि महिलालाई हुने हिंसा, त्यो पनि पुरुषबाट हुने मात्र केन्द्रित हो कि भनेर भन्नुभयो, तर हामीले लैङ्गिक हिंसा भन्ने बित्तिकै लैङ्गिकतामा आधारित हुने त्यो हिंसा भन्ने बित्तिकै जो जो त्यो लैङ्गिक पहिचान भएका व्यक्तिहरू छन्, त्यो महिला हुन् या पुरुष हुन् या त लैङ्गिक या यौनिक अल्पसङ्ख्यक हुन् होइन, उहाँहरू सबैको कुरा आउने भयो। यसमा मुख्य यसको मुटुमा के हुन्छ, हिंसा र दुर्व्यवहारको मुटुमा के हुन्छ भन्दाखेरि शक्तिको कुरा हो। यो जोसँग शक्ति छ उसले त्यो शक्तिको परिचालन गरेर चाहिँ हिंसा र दुर्व्यवहार गर्ने भयो। त्यो महिला पनि हुनसक्छ, त्यो पुरुष पनि हुनसक्छ। तर अहिले यहाँ धेरै सायद किन केस आयो भन्दाखेरि डेटाहरू हामीले हेऱ्यौँ भने र हामीले यसरी नै होइन अलिक क्लोज मिटिङहरूमा पनि कुरा गर्दाखेरि चाहिँ बल्ल खुलेर महिलाहरूले कुरा राख्नुहुन्छ, नत्र खुलेर चाहिँ त्यसरी नआएको अवस्था छ। अघि यहाँ म्याडमले पनि भन्नुभयो अनौपचारिक क्षेत्रमा धेरै महिला छन्, उहाँहरूले पनि भोगिराख्नु भएको केसेसहरू सायद धेरै छ। र पावर पोजिसनमा धेरै हामीले हेर्ने हो भने को छन्, हजुर आफै आकलन गर्नु होला को छन्, मैले भन्नु परेन त्यसमा। त्यसै कारणले पनि सायद त्यसरी चाहिँ त्यो डिस्कसन आएको हुनसक्छ होला। अर्को चाहिँ यहाँ पछि कुरा लिएर आउनु भएको थियो रोल मोडल्सको कुरा होइन। जस्तै हामीले चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ हामीले सानोदेखि नै सुरुवात गर्नु पर्यो कि, त्यसै कारणले हामीले महासन्धि 190ले चाहिँ लैङ्गिक उत्तरदायी शिक्षाको बारेमा पनि कुरा गर्छ। भन्नाको मतलब स्कुलदेखि नै हामीले यसको बारेमा कुरा गर्नु पर्यो, पहिलेदेखि नै जानकारी भयो, सचेत भयो भने आगामी दिनमा यस्तो खालको केसेस हुँदैन। कतिजनाले नथाहा पाइकन गरेका हुन्छन्, कतिजनाले थाहा पाएरै गरेका हुन्छन्, दिन दहाडै गरेका हुन्छन्।
किन भन्दाखेरि त्यो दण्डहीनताको कारणले गरेका हुन्छन् है। त्यस कारण यसमा हामीले सायद ट्रेड युनियनबाट पनि होइन, नेपाल पुलिसबाट पनि, पार्लियामेन्टबाट पनि एउटा रोल मोडल चाहिँ हामीले क्रिएट गर्न सक्छौँ कि एउटा सकारात्मक पुरुषत्वको कुरा हामीले ल्याउन सक्छौँ, जुन चाहिँ हामी यो सशक्त महिला समृद्ध नेपालबाट एउटा यो संयुक्त कार्यक्रम चलाइरहेका छौँ। यो चाहिँ तिनवटा प्रदेशमा, कर्णाली, सुदूरपश्चिम र मध्य प्रदेशमा 32वटा लोकल म्युनिसिपालिटिजहरूसँग हामीले काम गरिरहेका छौँ स्थानीय स्तरमा, र उहाँहरूसँग अब के गर्न सकिने भन्ने खालको एउटा बलियो प्रावधानहरू होइन के हुन सक्छन्, नीति नियम हुन सक्छन् भनेर उहाँहरूसँग काम गर्ने एउटा बाटो चाहिँ छ। र यसमा हामीले ग्रासरुटमा के गरिरहेको छौँ भनेर सोध्नु भएको थियो, त्यससँग मैले कनेक्ट गरेँ र हामीले मुख्यतया फोकस गरिरह भने चाहिँ अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरू, त्यसभित्र पनि महिलाहरूसँग चाहिँ कसरी यो हामीले मर्यादित कामको वातावरण चाहिँ बढाउन सक्छौँ, उहाँहरूलाई कसरी सामाजिक सुरक्षासँग चाहिँ जोड्न सक्छौँ, कसरी उहाँहरूले काम गर्ने माहौल चाहिँ अझ राम्रो बनाउन सक्छौँ, अझ सशक्त उहाँहरूलाई बनाउन सक्छौँ भन्ने हिसाबमा चाहिँ काम गरिरहेका छौँ। र आगामी दिनमा पनि त्यो खालको हामी सहकार्य चाहिँ सरकारसँग होस्, रोजगारदातासँग होस् या ट्रेड युनियनसँग होस्, श्रमिकसँग होस्, हामी सँगै मिलेर जाने पनि त्यो प्लान चाहिँ छ। हस्, मैले त्यति नै टुङ्ग्याउन चाहेँ। हस्।
मलाई लाग्यो मैले धेरै भन्नुपर्छ जस्तो लागेन, सबैले आफ्नो अनुभवलाई सेयर गरेको मैले महसुस गरेँ। र मलाई के लाग्यो नि, हिंसा भनेको यो देखिने कुरा पनि देखिनुभन्दा नदेखिने पीडा चाहिँ बढी हो नि, बढी देखियो मात्रा हेर्ने हो भने देखिने भन्दा नदेखिने हिंसाका स्वरूपहरू बढी छन् हाम्रो समाजमा। तर त्यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने कुराहरू पनि आयो। मलाई यसो सम्झिँदै गएँ, एउटा अब श्रम अडिट गर्नुपर्ने जरुरी हुन्छ, त्यसमा व्यवहारिक र कानुनी सैद्धान्तिक सबै पाटोलाई एकचोटि यसलाई मात्रै हिंसालाई मात्रै केन्द्रित गरेर एउटा श्रम अडिट गर्ने, हाम्रो कानुन, हाम्रो नीति, हाम्रो प्र्याक्टिकल जुन अहिले तथ्याङ्क दिनुभयो कि तथ्याङ्कमा त खै त भनेर भन्नुभयो, त्यो भएर त्यो त न्यायको क्षेत्रमा पनि जाने कुरा हो नि, त्यो त निवारणसँग जोडिएको कुरा हो, त्यो क्षतिपूर्ति वा न्यायको लागि लड्ने कुरा हो। तर एउटा चाहिँ श्रम अडिट गर्नु पर्यो, जुन कानुनमा नीति निर्माण गर्दा बजेट छुट्याउँदाखेरि त्यो स्टेक होल्डर जसले न्याय दिन्छ उसलाई कतिको बजेट छुट्याएको छ त केन्द्रले, र त्यो शीर्षकमा छुट्याएको छ कि छैन। उदाहरणको रूपमा लोकल गभर्मेन्टमा पठाउँदाखेरि ल हिंसाबाट पीडितलाई न्याय दिनको लागि यति भन्ने बजेट छुट्याएको छ त छैन भने अब बजेटभित्र पनि जेन्डर बजेटभित्र पनि भोइलेन्सलाई स्पेसिफिक राखेर यसको बजेट छुट्याइदिएपछि बल्ल काम भएन भने बजेट फ्रिज हुने भयो नि त। तर त्यो पनि एउटा जरुरी देखियो। त्यो एउटा कानुन भयो, एउटा नीति निर्माण भयो, एउटा सैद्धान्तिक बहस, एउटा व्यवहारिक बहसहरू भयो, त्यसको अडिट गर्नुपर्ने जरुरी देखियो। अर्को जेन्डर बजेटका कुराहरू ल्याउँदा विभिन्न अरू कुराहरू गर्दा गर्दै पनि हिंसा केन्द्रित बजेटलाई स्पेसिफिक राखेर पठाउनु पर्यो लोकल गभर्मेन्टमा, र उसले त्यो हिंसामा परेका व्यक्ति भनौँ, हिंसामा परेका व्यक्ति, किन अधिकांश महिला पर्ने हो, तर पनि हामीले व्यक्ति नै भनौँ, सबैलाई समान कुरा गरौँ, हिंसामा परेका व्यक्तिलाई त्यो बजेटलाई कहाँ सदुपयोग गरेको छ त भन्ने कुरा बल्ल त एक वर्षमा त अडिट हुन्छ, तर त्यसको लागि रिसोर्स पठाएको छ कि छैन, त्यही भएर त्यो पनि जेन्डर बजेटको कुरामा पनि लिएर जानुपर्ने हुन्छ। तेस्रो मलाई के लाग्छ भने हिंसालाई न्यूनीकरण गर्ने कुरा हामीले सबभन्दा बढी गरिरहेछौँ कि न्यूनी हुनै नदिने, हिंसा हुनै नदिने, किन हाम्रो हिंसा भनेको मानसिक मनोवैज्ञानिक ढङ्गबाट बढी हुने गर्छ नेपालमा। पीडकले पनि मानसिक रूपबाटै हो, मनोवैज्ञानिक ढङ्गबाट हो, पीडितलाई पनि मानसिक र मनोवैज्ञानिक पीडा बढी भइराखेको छ। तर यसलाई न्यूनीकरण गर्नको लागि बच्चाहरूको पाठ्यक्रम मैले किन पनि स्मरण गरेँ भने पार्लियामेन्टबाट हामी विभिन्न पार्टीको सांसदहरूले एउटा पाठ्यक्रममा यौन हिंसा सम्बन्धी एउटा पाठ्यक्रममै समावेश गर्नुपर्छ भनेर सार्वजनिक महत्त्वको प्रस्ताव पास गरेका थियौँ। हामीले सङ्कल्प प्रस्ताव भन्न खोजेका थियौँ, तर सङ्कल्प प्रस्ताव भनेको अनिवार्य कानुनी व्यवस्था हो, तर त्यसलाई चाहिँ सम्बन्धित मन्त्रीले नमानेको कारणले त्यसलाई सार्वजनिक महत्त्वको विषय बनाएर हाउसबाट पास भएको 100%। त्यसमा मेल पार्लिमेन्टेरियनहरूले पनि हिंसा भएकै हो भनेर कमिटमेन्ट गर्नुभएको हो, त्यसमा छलफलमा भाग लिनुभएकै हो उहाँहरूले पनि, किन हिंसा त भएको भन्ने त पुरुषले पनि त भन्नुहुन्छ, महिलाले मात्रै भन्ने कुरा होइन नि। तर यसलाई सङ्कल्प प्रस्तावमा पास गर्नु पर्यो भन्दा यो कानुन बनाउनु पर्छ भनेर सम्बन्धित मन्त्रालय नमानेको कारणले यसलाई सार्वजनिक महत्त्वको विषय बनाइयो र त्यसमा सबै पुरुष सांसदहरूले पनि हो हिंसा भएकै हो भनेर भन्नुभएको, तर त्यसलाई पाठ्यक्रममा राख्नुपर्छ भनेर पास गरियो। तर यो बाध्यकारी नहुने रहेछ, यो सार्वजनिक महत्त्वको विषय बाध्यकारी नभएको हुनाले पाठ्यक्रममा समावेश गर्नको लागि सरकार अहिलेसम्म मलाई चाहिँ 3-4 वर्षमा पास भएको अहिलेसम्म कार्यान्वयनको पाटो अगाडि बढेको छैन। यसकारण मलाई के लाग्छ भने यो एउटा क्याम्पेनसँग अभियानसँगै जोडिने हो। यो 16 दिने अभियान भनेको धेरै महत्त्वपूर्ण कुरा हो। यो अभियानै हो 365 दिन। यसले सबैको आँखा, सबैको दिमाग, सबैको मानसिकता, सबैको मनोवैज्ञानिकतालाई परिवर्तन गर्ने हो। हिंसा भनेकै के हो भन्ने कुरा, हिंसामुक्त समाज गरौँ भनेर अभियान चलाउन सकिन्छ। तर मलाई कस्तो लाग्यो पाठ्यक्रमबाट पनि हामी सुरु गर्न सक्छौँ, यसलाई पाठ्यक्रममा पनि भित्र राखेर। र अर्को कुरा के हो भने अब श्रम सम्बन्ध जुन एउटा छ, रोजगारदाता र पीडित र पीडक म भन्दिनँ, तर के को पीडक त थाहै हुँदैन। त्यही भएर यो के हो भने श्रम सम्बन्ध भनेको व्यवस्थापक रोजगार र श्रमिक कामदारको बिचमा चाहिँ यस्ता किसिमका घनीभूत ढङ्गबाट छलफलहरू चल्नुपर्ने हुन्छ। किनभने र यसको लागि फेरि यहाँ जुन आयो निष्कर्ष, यो हिंसासँग जोडिएका कानुनहरूलाई एकीकृत, किन देवानी संहितामा पनि छ, छरिएको छ, श्रम ऐनमा पनि छ, छरिएको छ, अर्को यौनजन्य दुर्व्यवहार निवारण ऐनमा पनि छरिएको छ, घरेलु हिंसाको कुरा पनि अहिले गर्नै हुँदैन, यो कार्यान्वयन गर्नै सकिन्न, यो बारेमा धेरै छलफल नगर्नुहोस् भन्नुहुन्छ। हामी कहीँ बोल्न थाल्यो भने यो त निवारण गर्नै सकिँदैन, घरेलु ऐन बनाइहाल्यो तर यो लागू हुन सक्दैन, धेरै यसमा कुरा नगर्नु भन्नुहुन्छ। तर यी सबैलाई जति पनि छरिएका छन् त्यसलाई चाहिँ एकीकृत कानुन बनाएर हिंसामै केन्द्रित गरेर यदि हामी गऱ्यौँ र त्यसमा सजायको मात्राहरू बढायौँ भने दण्ड सजायको मात्रा र दण्ड सजाय पनि मैले उदाहरण दिएँ, जस्तो यो यौनजन्यमा निवारण ऐनमा के छ भने 6 महिना कैद वा 50,000 जरिवाना वा दुवै भनेको छ। त्यो भनेको अर्थ त सम्म भनेपछि 10,000 दिएर पनि हुम्काउन पाइयो नि त। तर यसो होइन, अलिकति यसको के हो भने यो हिंसाको यो घटनाको गम्भीरतालाई यसलाई मानवता विरुद्धको अपराधै भनेर यसलाई चाहिँ मानव अधिकारसँग जोडेर हामी यत्रो कुरा गरिरहेको छौँ। त्यसलाई मानव अधिकारसँग जोडेर यसमा दण्डात्मक प्रणाली भने कैदको सजाय र जरिवानाको सजाय दुइटै अनिवार्य हुने गरी कानुन जबसम्म बनाउँदैनौँ तबसम्म त त्यस्ता किसिमका कानुन बनेर पनि प्रभावकारी ढङ्गबाट कार्यान्वयन हुँदैन। तर एकीकृत कानुन र त्यो कानुन पनि के हो भने हिंसामै केन्द्रित रहेर दण्डात्मक व्यवस्था चाहिँ अलिकति कडा ढङ्गबाट गयो र त्यस्ता इक्जाम्पलहरू भयो भने मलाई के लाग्छ भने यो अलिकति भए पनि यो यसले सार्थक रूप लिन सक्छ। धन्यवाद।
धन्यवाद। अब अन्तिममा केही कुराहरू जस्तो धेरै जसो सुझावको रूपमै आएको छ साथीहरूको कुराहरू र अघि अनुभवको कुरा उदयजीले राखेको कुरामा चाहिँ यो श्रम ऐनमा यो लैङ्गिक सेल बनाउने भन्ने विषय छैन। कुनै प्रतिष्ठानहरूमा त्यहाँको विनियमले त्यहाँको कार्यविधिले त्यो व्यवस्था गरेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब यसलाई सबै ठाउँ यसलाई अनिवार्यता गर्ने भन्ने विषय हुन सक्ला, तर त्यो विषय अहिलेको अवस्था छैन। मैले यति कुरा चाहिँ जानकारी गराएँ होइन। र अर्को विषय जुन यो अलिकति यो हिंसा कुन हो, दुर्व्यवहार कुन हो होइन, हिंसा दुर्व्यवहार अर्थात् यो विभेद कुन हो होइन, र अहिले जुन किसिमको चाहिँ यो अभद्र व्यवहार के हो, यस्ता कतिपय कुराहरू कन्फ्युजनहरू छ। त्यस कारणले गर्दाखेरि त्यो कन्फ्युजनलाई मेट्ने भनेको को लागि चाहिँ हाम्रो शिक्षा नै, एजुकेसन नै हो। र अघि बबिताजीले पनि के अरे यसमा अलिकति कुरा ल्याउनु भएको छ कि हाम्रो एजुकेसन सिस्टममै हामीले के गर्नु सक्यौँ भने यस्ता विषयहरूलाई तलदेखि नै एउटा के भने अध्ययनको विषय बनाउन सक्यौँ भने तलैबाट चाहिँ यो विषय क्लियर भएर आउँछ र बिस्तारै यसलाई न्यूनीकरण गर्न सक्छ र त्यतातिर ध्यान दिनुपर्छ। र अर्को कुरा हाम्रो क्याम्पेनिङ नै हो भन्ने कुराहरू मैले राख्न चाहेँ। त्यसकै एउटा उदाहरण यो 16 दिने क्याम्पेन पनि हो। र अर्को एउटा विषय जुन यो प्रसुति बिदाको सन्दर्भमा चाहिँ हाम्रो साबिकको श्रम ऐन 2048मा चाहिँ प्रसुति बिदा 52 दिन प्रसुति के अरे हाम्रो 52 दिनको चाहिँ बिदाको व्यवस्था थियो प्रसुति बिदा, र हामीले यसलाई अहिले 60 दिन गरेका छौँ र हामीले गर्न खोजेको 98 दिन थियो र यसमा चाहिँ 14 हप्ता दिनुपर्छ भन्छ हाम्रो जुन यो बिदा प्रसुति मेटर्निटी प्रोटेक्सनको जुन कन्भेन्सनले। तर हामीले यसमा चाहिँ के गरेका छौँ भने 60 दिन चाहिँ सम्बन्धित प्रतिष्ठानले बिदा दिनुपर्छ, बिदा बापतको क्षतिपूर्ति दिनुपर्छ र त्यो बाँकी 38 दिनको चाहिँ हामीले अहिले के व्यवस्था गरेका छौँ भने जो सामाजिक सुरक्षामा जोडिन्छ, योगदानमा आधारित सामाजिक सुरक्षामा जसले कन्ट्रिब्युसन गर्छ र सामाजिक सुरक्षा कोषले चाहिँ 38 दिनको बिदा दिन्छ। 38 दिनको बिदा उसले बस्नु पर्यो, बिदा लिनु पर्यो भने त्यसको चाहिँ क्षतिपूर्ति चाहिँ सामाजिक सुरक्षा कोषले दिने गरेको हुनाले जो चाहिँ सामाजिक सुरक्षा कोषमा जोडेको छ उनीहरूले अहिले 98 दिनै बिदा पाउने अवस्था छ। मैले यहाँहरूलाई जानकारीको लागि मात्र भने। र आइएलओको जुन कन्भेन्सन अब चाहिँ पारित गर्ने जुन विषय छ, यसमा चाहिँ म के भन्छु भने 2 वर्षभित्र यो पारित गर्ने हाम्रो कमिटमेन्ट छ र यो हामी गर्छौँ, अर्को वर्ष नेक्स्ट इयरसम्ममा गर्छौँ र यसको ग्याप एनालाइसिसहरू अहिलेको कामहरू अगाडि बढेको छ र यसलाई पास गर्न चाहिँ हामीलाई अलिकति त्यति असहजता पनि छैन। मैले अघि नै पनि भनिसकेँ, यसमा खास गरी रोजगार सरकार तयारै छ, हामी तयारै छौँ र रोजगारदाताको खासै ठुलो अब्जेक्सन यसमा ठुलो उनीहरूको चाहिँ अब्लिगेसन दायित्व नहुने हुनाले ठुलो अब्जेक्सन उनीहरूको छैन। जति 87मा 81 अथवा अरू कन्भेन्सनमा हुन सक्ला। त्यस हुनाले अर्को कुरा अलिकति के भने अहिले यो अब हामीलाई एउटा अपर्च्युनिटी बनेको छ, जुन हाम्रो 26को जुन हाम्रो स्तरोन्नति छ, त्यो स्तरोन्नतिले कारणले गर्दाखेरि पनि त्यो इन्टरनेसनल त्यो स्तरोन्नतिको लागि चाहिने स्ट्यान्डर्डहरू मेन्टेन गर्नुको लागि पनि हामीले यो कन्भेन्सन पारित गर्नुपर्छ भन्ने खालको हाम्रो एउटा अध्ययन विश्लेषण हो। त्यो कारणले गर्दाखेरि यसमा सरकार पनि यसमा कटिबद्ध छ। त्यसो हुनाले यो अगाडि बढ्छ र अलिकति अब हामीले कानुनहरू चाहिँ हामीसँग नभएका होइनन्, संयन्त्रहरू पनि भएका छन्, पर्याप्त हामीसँग चाहिँ व्यवस्थाहरू चाहिँ छ, नभएको चाहिँ म मान्दिनँ। तर अब के भने त्यसको कार्यान्वयनको पाटो र कतिपय कुरा चाहिँ अब डुप्लिकेसनहरू पनि छ र कतिपय ठाउँमा चाहिँ त्यो एकीकृत नभएको कारणले गर्दा त्यसो एकीकृत कानुन र एकीकृत संरचना, काम गर्ने संरचना पनि जुन एकीकृत हुने र काम कहाँबाट सुविधा लिने भन्ने कुरा जुन अन्यल सबै तकला यहाँ गएपछि पाइन्छ। जस्तो पासपोर्ट पाउनु चाहिन्छ भने चाहिँ के अरे परराष्ट्रको उसमा गएपछि सबैले पासपोर्ट पाइन्छ, सिडिओ कार्यालय गएपछि नागरिकता पाइन्छ, त्यहाँको प्रोसेस सुरु हुन्छ भनेपछि महिला हिंसा अर्थात् यो जुन जेन्डर के अरे भाइलेन्सका सन्दर्भमा कुनै पनि उ गएपछि यो संस्थामा गएपछि यो कानुन अनुसार यहाँबाट चाहिँ छिर्न पाउनुहुन्छ भन्ने त्यो खालको एउटा हामीले बनाउन सक्यौँ भने धेरै हदसम्म चाहिँ यो सम्बोधन हुन सक्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जति जना सर म्यामहरूले आफ्नो जिज्ञासा राख्नुभयो, मलाई एकदमै उपयुक्त लाग्यो। र हाम्रो उदय सरबाट मैले सुरुवात गर्न चाहन्छु। कतिपय हाम्रा प्रहरीका आफ्ना क्षेत्राधिकारको कुरा पनि हुन्छ। हामीले के कुरा बुझ्नुपर्छ भने चाहिँ जस्तो कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071, यो हामी सबैको लागि हो। यो बुझ्नु हुन त ऐन नियम कानुन हामी सबैको लागि हो, तर क्षेत्राधिकारको कुरा गर्दै गर्दाखेरि हामीले चाहिँ हामी आफै प्रश्न के हुनुपर्छ भने जुन यो यौनजन्य दुर्व्यवहार निवारण ऐन छ, यो ऐन अनुसार हामीले हाम्रो आफ्नै कार्यालयहरूमा आन्तरिक या बाह्य प्रमुख जिल्ला अधिकारी समक्ष कतिवटा केसहरू चाहिँ हामीले ह्यान्डओभर गरेका छौँ र हामी आफैले चाहिँ व्यवस्थापकको रूपमा चाहिँ कतिवटा केसहरू चाहिँ हामीले हेरेका छौँ भनेर अभिलेखीकरण हामी आफैले चाहिँ एकपटक विश्लेषण गर्नुपर्ने हुन्छ। यो मैले आग्रह गर्न चाहन्छु। र अर्को चाहिँ मुलुकी अपराध संहिता यो जुन छ, मुलुकी अपराध संहिताको चाहिँ परिच्छेद 18 को दफा 224 अनुसार चाहिँ यौन दुर्व्यवहार गर्न नहुने भन्ने छ, यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन। र अर्को कुरा चाहिँ हामीले जुन सार्वजनिक स्थलमा हुने जुन महिला बालबालिका सँग सम्बन्धित विशेष गरेर चाहिँ यो यौनजन्य दुर्व्यवहार छ, यसलाई चाहिँ हामीले यो आर्थिक वर्ष 80-81बाट चाहिँ डेटामा राख्ने गरेका छौँ र यो आर्थिक वर्ष 80-81मा चाहिँ जम्मा 19वटा केसहरू दर्ता भएको छ र यसको चाहिँ एनालाइटिकल अध्ययन चाहिँ फ्याक्ट सिटमा चाहिँ हजुरले गर्न सक्नुहुन्छ। यो कुरा राखेँ। अर्को कुरा चाहिँ हाम्रो आफ्नो आन्तरिक चाहिँ हाम्रो नेपाल प्रहरी सङ्गठनभित्र नै यो लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलता र यसको प्रभावकारी कारवाही सम्बन्धी कार्यादेश 2080 आएको छ र यो अनुसार चाहिँ हामीले हाम्रै प्रहरीहरूलाई चाहिँ कारवाही जम्मा चाहिँ 79 जनालाई चाहिँ विभागीय कारवाही गरेको अवस्था छ र हामीले आन्तरिक रूपमा चाहिँ यसरी सुरुवात गरेको कुरा हजुरहरूलाई सेयर गर्न चाहन्छु। र अर्को चाहिँ 2069 हाम्रो लैङ्गिक नीति छ, यो लैङ्गिक नीति परिमार्जनको क्रममा रहेको छ र यसमा चाहिँ हजुरहरूबाट कुनै सुझाव सल्लाह र हजुरहरूको आफ्नो लैङ्गिक नीति कुनै छ र हामीलाई सेयर गर्न चाहनुहुन्छ भने त्यो पनि अपेक्षा गरेको छु। मैले यो कुरा सेयर गरेँ। अर्को कुरा चाहिँ हाम्रो परशुराम सरले भन्नुभयो कि पुरुष पनि हिंसामा परेका छन्, पक्कै पनि हो। हामीले केसहरू हेर्दै जाँदाखेरि कतिपय पुरुषका घटनाहरू चाहिँ कस्तो छ भने ऐन कानुनभित्र समेटिएको अवस्था छैन, होइन। यी उदाहरणहरू हजुरहरूलाई सेयर गर्ने अहिले समय छैन र पछि कुनै समयमा सेयर गरौँला र त्यो अवस्थाको पनि हामीले ख्याल गर्नुपर्छ। आफ्नो अधिकारको प्रयोग गर्दै गर्दाखेरि अर्को व्यक्तिको पनि अधिकारको चाहिँ हामीले सम्मान गर्नुपर्छ र आफ्नो अधिकारको प्रयोग गर्दै गर्दाखेरि कतै अन्य चाहिँ अवस्थामा कतै प्रभाव परेको छ कि भन्ने कुरा पनि बुझ्नुपर्छ। हो, हामी महिला हिंसाको कुरा गर्छौँ, तुलनात्मक रूपमा डेटाले बोल्छौँ, तर डेटाले बोल्दै गर्दाखेरि हामी एक्सक्युज हुने अवस्था चाहिँ हुँदैन। पुरुषको अधिकारको कुरा पनि सोच्नुपर्छ। हामीले पुरुष महिला जुनसुकै यौनिक तथा अल्पसङ्ख्यकको कुरा पनि गर्दै गर्दाखेरि सम्पूर्ण व्यक्तिको प्रकृतिको चाहिँ एउटा समान संरचना भनेको हामी सम्पूर्ण व्यक्ति हो, त्यो कुरा चाहिँ विशेष ख्याल गर्नुपर्छ। र ओरिएन्टेसनको कुरा आएको छ, तालिमको कुराहरू आएको छ, पक्कै पनि हजुरहरूसँग सहकार्य र समन्वय गर्ने नै छौँ। यो चाहिँ क्याम्पेन 365 दिन नै भन्नुभएको छ, यसमा हामी कमिटमेन्ट नै छ, यसमा सहमत नै छु। साथीको रूपमा कसरी पुग्न सक्छौँ भनेर हामी पक्कै पनि प्रहरीसँग हामी पहिलाको जस्तो छैन होइन सोच। इभन हामी आफै पनि बच्चा बच्चीहरूलाई होइन, हाम्रो बालबालिकाहरूलाई इभन हामी आफै पनि हुर्कँदै गर्दाखेरि एक प्रहरीलाई भनिदिन्छु, तर आज हामी आफै प्रहरी भएर बोलिराखेका छौँ भनेपछि पहिला जस्तो छैन, अहिले चाहिँ सहज छ भन्ने फिल गरेका छौँ हामीले, त्यो माहौल छैन जस्तो लाग्छ। र अर्को हाम्रो गोपाल सरले राख्नुभएको छ कि यो डिजिटल भाइलेन्स चाहिँ एकदमै बढिराखेको छ, के कसरी सम्बोधन गर्न सकिन्छ र यसको हदम्याद के छ भन्ने कुरा राख्नुभएको छ। र यो पहिला चाहिँ के थियो भने हाम्रो साइबर ब्युरो र काठमाडौँ जिल्ला अदालतबाट मात्रै साइबरको केसहरू चाहिँ सम्बोधन हुन्थ्यो भने अहिले 77वटै जिल्लाबाट चाहिँ डिजिटल भाइलेन्सको केसहरू चाहिँ दर्ता हुन्छ, त्यो कुरा भयो। र यसमा चाहिँ हदम्याद हामीले थाहा पाएको चाहिँ 35 दिनभित्र चाहिँ हामीले उजुरी गरिसक्नुपर्छ। तर अनुसन्धानमा के चुनौती छ भने कतिपय टेक्निकल चाहिँ समस्या कहाँनिर छ भने हामीलाई लिङ्क आउँछ होइन, लिङ्कबाट चाहिँ मिसयुज भएको छ भने त्यो लिङ्क चाहिँ हामीले अमेरिका बाहिर पठाउनु पर्ने हुन्छ र त्यो रिपोर्ट आउँदै गर्दाखेरि ढिलाइ भएको अवस्था पनि छ। त्यो च्यालेन्ज चाहिँ हामीलाई कतिपय हाम्रो चाहिँ एउटा सम्झौता गभर्मेन्ट बिचको सम्झौतामा पनि हेरफेर गर्नुपर्ने अवस्था छ। यो कुरा सेयर गरेँ। र अर्को कुरा चाहिँ बालबालिकासँग चाहिँ सोधपुछ गर्दाखेरि चाहिँ अलिकता स्ट्रङ भएर बोलियो कि या उहाँले चाहिँ बालबालिकाले चाहिँ बुझ्ने भाषाभन्दा अलिकता फरक तरिकाले सोधियो कि भन्ने जुन कुरा राख्नु भएको छ। यदि हामीले चाहिँ बालबालिकासँग सोधपुछ गर्दाखेरि जस्तो सिभिल चाहिँ युनिफर्म लाउनु पर्ने, सादा पोसाक हुनुपर्ने र सभ्य भाषामा बोल्नुपर्ने, बालबालिकाले चाहिँ अभिभावक या संरक्षक जो को हुनुहुन्छ उहाँहरूको सामु चाहिँ हामीले सोधपुछ गर्नुपर्छ भनेर ओरिएन्टेसन त गरेका छौँ। एनइएमा जति पनि बालबालिकाका अधिकारहरू छन् ती अधिकारहरूलाई चाहिँ प्रायोरिटी दिएर नै कार्यान्वयन गरेको अवस्था छ। तैपनि कहिलेकाहीँ कार्यान्वयन गर्ने अवस्थामा कहीँ कतै हाम्रा पनि कमजोरी हुन सक्छन्, ती कमजोरीमा चाहिँ झकझक्याउने काम चाहिँ गरिदिनु होला मैले आग्रह गर्न चाहन्छु। सबै कुराको जानकारी या सबै कुराहरू चाहिँ कार्यान्वयन गर्ने क्रममा कतिपय ग्याप हुनसक्छ, त्यो ग्यापमा चाहिँ हजुरहरूले हामीलाई सम्झाउने, हामीलाई सुझाव सल्लाह चाहिँ हजुरहरूले दिएदेखि हामीलाई पनि परिवर्तन हुन्छ भन्ने अपेक्षा लिएको छु। धन्यवाद।
धन्यवाद। यहाँहरू चारैजना प्यानलिस्टहरूलाई धन्यवाद दिन चाहन्छु। आज हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत लैङ्गिक हिंसा तथा C-190 विषयमा चाहिँ हामी छलफल केन्द्रित रह्यौँ। यो छलफलका क्रममा चाहिँ खास गरी मुख्य मुख्य उठाइएका विषयहरूलाई सम्बोधन गर्दै मैले आजको यो प्यानलिस्ट जुन एउटा प्यानलमा छलफल भएका विषयहरूलाई चाहिँ समराइज गर्ने अनुमति चाहन्छु यहाँहरूसँग। जति विषयहरू यहाँ उठेका थिए सबैलाई यहाँ मेन्सन गर्न त सकिँदैन किनकि समयको पाबन्दी छ मसँग। वार्षिक क्यालेन्डर बनाएर हामी कार्यान्वयन गर्नुपर्छ, महिला हिंसालाई घटाइनुपर्छ भनिएको छ, जुन आज जुन 16 दिने अभियान अन्तर्गत एउटा कार्यक्रम गरियो, यसरी होइन वार्षिक क्यालेन्डरको रूपमा चाहिँ अगाडि बढ्नुपर्ने देखिएको छ। व्यवहारिक पक्ष हामीसँग नीति ऐन कानुनहरू पर्याप्त भए तर कार्यान्वयनको पक्ष कमजोर भयो भन्ने विषय यहाँ उठेको छ। नियमन र अनुगमनको पाटोलाई प्रभावकारी बनाइनुपर्ने विषय उठेको छ। ट्रेड युनियनहरूको पहुँच जहाँ बढेको छ त्यहाँ चाहिँ हिंसाका घटनाहरू कम भएका छन् अथवा चाहिँ महिलाहरू बढी अग्रसर भएको विषयहरू उठाइएको छ। गुड गभर्नेन्स जति बढ्न सक्यो त्यसरी नै महिला हिंसाहरू कम गर्न सकिन्छन् भन्ने विषयहरू आजको सवालमा उठ्यो। प्रविधिको विकाससँगै अपराध र हिंसाका घटनाहरू बढेका छन्, जो प्रविधिसँगै हामीले अब त्यसको समाधानको लागि पनि अगाडि बढ्नुपर्छ, टेक्नोलोजीलाई नै आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने विषयहरू उठ्यो। एकीकृत कानुनको आवश्यकता, अब हामी छरिएका कानुन होइन, महिला हिंसा न्यूनीकरणका लागि चाहिँ एकीकृत रूपमा अम्ब्रेला एक्टको रूपमा चाहिँ लिएर अगाडि बढ्नुपर्छ भन्ने विषय भयो। त्यसै गरी जागरण अभियानमा चाहिँ राजनीतिक दल, सरकार, निजी क्षेत्र र श्रम सङ्गठनहरू लगायत सबै मिडिया लगायतको चाहिँ समान सहभागिता र उहाँहरूको चाहिँ इक्वल पार्टिसिपेसनको आवश्यकता यहाँ उठाइएको छ। यसको लागि मानसिक परिवर्तन चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय भयो। आफ्नो मानसिकता आफूबाट परिवर्तन गर्न सबभन्दा ठुलो च्यालेन्ज रहेको चाहिँ यहाँ छलफलमा आयो। त्यसै गरी जिरो टलरेन्सको विषय र चाहिँ अब अन्तिममा एउटा विषय उठेको छ श्रम अडिट। यो नयाँ विषय पनि हो। श्रम अडिट चाहिँ जब हामीले गर्न थाल्यौँ भने चाहिँ महिला हिंसा डेफिनेटली बढ्नेछ, घट्नेछ भन्ने विषयहरू आज चाहिँ छलफल भयो। अब चाहिँ C-190 यावत विषयहरूमा छलफल गरिसकेपछि अब हाम्रो लागि चाहिँ C-190 अनुमोदन कटपारो रूपमा चाहिँ अगाडि आएको छ। यसका लागि पास गर्नु सरकार, निजी क्षेत्र लगायत सम्पूर्ण सरकारहरूको चाहिँ आवश्यकता हो। यो 2 वर्षभित्र पास गरिसक्छौँ भन्ने चाहिँ एउटा प्रतिबद्धता पनि प्राप्त भएको छ, जुन हामी सबैको लागि खुसीको खबर पनि हो। यी यावत विषयहरूलाई सम्बोधन गर्दै आजको यस प्यानल छलफलमा चाहिँ सहभागी भएर हामीसँग यो लैङ्गिक हिंसाका विषयमा चाहिँ आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो। यसको लागि चाहिँ आइएलओबाट हुनुहुन्थ्यो नेसनल प्रोजेक्ट अफिसर मिसेस कृपा बस्नेतज्यू। कृपा म्याम, यहाँलाई एज अ मेरो पर्सनल तर्फबाट र चाहिँ आयोजकको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेपाली कङ्ग्रेसबाट केन्द्रीय सदस्य, सेन्ट्रल कमिटी मेम्बर हुनुहुन्छ पुष्पा भुसालज्यू। पुष्पा म्याम, यहाँलाई पनि हामी आयोजकको तर्फबाट, त्यसै गरी मेरो पर्सनल तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हुनुहुन्छ एनटियुसीका अध्यक्ष हुनुहुन्छ योगेन्द्र कुमार सर। सर, यहाँलाई पनि धन्यवाद यहाँको महत्त्वपूर्ण भनाइको लागि। त्यसै गरी नेपाल पुलिसबाट डिएसपी रूपा थापा, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण भनाइका लागि चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो निर्धारित समयभन्दा पनि पछाडिसम्म लम्बिएर आफ्नो समयलाई यहाँ हामीलाई उपलब्ध गराएर महत्त्वपूर्ण तरिकाले सुनिदिनु भयो, यहाँहरूलाई पनि, हाम्रो सहभागीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र म यहाँहरूसँग एज अ मोडरेटरको रूपमा चाहिँ रहँदै गर्दाखेरि कमी कमजोरीहरू थिए भने पनि यहाँहरूले डेफिनेटली पनि क्षमा दिनुहुनेछ भन्ने विश्वास मलाई लागेको छ। र मैले यो प्यानलको छलफल यहीँ सकिएको पनि घोषणा गर्दछु र म यो माइक हाम्रो प्रमिला म्यामलाई दिन चाहन्छु।
अलिक ढिलो आउँछु होला त।
हामीले अब यो निर्धारित समयभन्दा पनि चाहिँ लामो भयो कार्यक्रम, यसको लागि क्षमा प्रार्थी छु। र केन्द्रीय समितिको, हाम्रो राष्ट्रिय समितिको बैठक भएको हुँदा सम्पूर्ण राष्ट्रिय समितिको पदाधिकारी सदस्यज्यूहरूलाई महासङ्घमा गइदिन म अनुरोध गर्दै र केही कुराहरू हामीले यहाँ उठेका कुराहरू धेरै कुरा उठिसकेको छ। यस विषयमा हामीले बारम्बार वास्तवमा भन्यो भने हामीले हाम्रो तर्फबाट जुन कार्यक्रम गर्नलाई राष्ट्रिय समितिले चाहिँ महिला समितिलाई दियो, त्यस कारणले।